नमस्कार अनि स्वागत छ हामीलाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नायक नरेन खड्का। स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
आराम छ?
आरामै।
यही बारेमा कुरा गरौँ त, अब यो बिगुल कस्तो फिल्म हो, के हो, कसो हो, यसरी जाउँ त हामी।
हुन्छ। बिगुल हामीले भन्दा होइन, हामीले जुन किसिमले स्टोरी देखाउन खोजेका छौँ, एउटा पारिवारिक, सामाजिक र राजनीतिक विषयवस्तुलाई उठान गरिएको छ। यी तिनै चिज भनेको, तिनै तत्त्व भनेको एउटा समाजभित्र रहने तत्त्वहरू हुन् होइन। सबै चिजहरू सन्तुलित भयो भने समाज पनि राम्रो हुन्छ, सन्तुलित भएन भने स्पेसल राजनीतिक इफेक्टहरू अथवा परिवारमा कस्तो असर पर्छ एउटा राजनीतिक इफेक्टले, प्रभावले, अनि युवाहरूमा कस्तो पर्छ भन्ने कुरा चाहिँ देखाएको छ। यो खास बिगुल भनेको भ्रष्टाचार र विरुद्धको एउटा युवाहरूको आक्रोश हो। एउटा सुशासन भएको देश र समृद्ध देश हुनुपर्छ भन्ने चाहिँ युवाहरूको मागभित्रको एउटा स्टोरी हो। यसमा इन्टरटेनमेन्टको हिसाबले पनि सिनेमा खिचिएको छ, इमोसन छ।
तपाईँको चरित्र चाहिँ कस्तो छ भन्न मिल्ने जति अलिकति यसो।
मेरो पनि एउटा भुमरीमा फसेको युवालाई युवाको पछि गएर एउटा आक्रोश, राजनीतिक प्रतिको आक्रोश चाहिँ देखाएको छ।
तपाईँ अब यो चलचित्र क्षेत्रमा जब आउनुभयो होइन, ड्याङ्ग आउनुभयो, नयाँ हिरो आयो, नयाँ खतरा केटो आयो, के कसो भन्ने चर्चा बटुलेर आउनुभयो, चल्यो पनि।
हजुर। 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 हजुर।
त्यसपछि तपाईँ अहिलेको अवस्थामा यो भइसक्यो 10-12 वर्षको पिरियड हो होइन। अहिले चाहिँ अब तपाईँले काम त गरिरहनु भएको छ, तर जुन त्यतिखेर चर्चाबाट झ्याप्प उठ्नु भएको थियो त्यसरी चाहिँ अझै देखिनु भएको छैन, के खास के हुनसक्छ, के कारण हुनसक्छ?
अब चर्चा आउने, त्यो चर्चा कसरी आउँछ भन्ने कुरो पनि थाहा छैन। अब सिनेमाले राम्रो गरोस् भन्ने चाहना हो। मैले मेरो काम भनेको सिनेमा गर्नु हो, एज एन एक्टर काम गर्ने हो होइन। सिनेमा राम्रो भइदियो भने चर्चा त्यसै हुन्छ। अहिले सिनेमा हिट नै हुनुपर्छ जस्तो लाग्छ चर्चा हुनको लागि। पछिल्लो समय सिनेमा मेरो बुलाकी रिलिज भएको थियो योभन्दा अगाडि, बुलाकीले राम्रो कन्टेन्टको रूपमा राम्रो प्रशंसा पायो। मेरो एज एन एक्टर पनि मलाई पनि प्लस गर्यो। त्यही त होला नि।
अब तपाईँले हमेसा जस्तो कमर्सियल खालको फिल्म नि खेल्नुभयो होइन सुरुमा, अनि ठमेल.com खेल्नुभयो, त्यसपछि अरू फिल्म छँदैछन्, त्यसपछि पछिल्लो भनौँ न बुलाकी खेल्नुभयो होइन।
हजुर। हजुर।
प्याटर्न फरक हो नि त फिल्मको, त्यो अर्कै प्याटर्न हो, त्यो पुरै फिल्मी प्याटर्न भयो, बुलाकी रियलिस्टिक भयो होइन।
हजुर।
हुन्छ नि, यो डिफ्रेन्ट हुन्छ कलाकार अभिनय गर्न के कसो हुन्छ नि, यो फरक अलिकति जाउँ न यसरी हामी।
होइन, अब कलाकार भइसकेपछि हरेक जनरामा ट्राई गर्नुपर्छ जस्तो लाग्छ होइन। मलाई त त्यो फ्यान्टासी जर्ना भन्दा क्यारेक्टर बेस जर्ना, रियालिटी बेस जर्ना सिनेमाहरू चाहिँ गर्न मन लाग्छ। ती क्यारेक्टरहरूलाई अझै देखाउन मन लाग्छ। लार्जर देन लाइफ भन्दा पनि यो अन्डर the डग सिनेमाहरू, अन्डर the डग क्यारेक्टरहरू चाहिँ गर्न मन लाग्छ।
जस्तो तपाईँ आफूले आफूलाई नायक हुन अब भनिहाल्नु भन्नु भने त होइन, तर नायक भन्न रुचाउने कि कलाकार भन्न रुचाउने?
म कलाकार हो, त्यसो दुई मतै छैन।
कलाकार होइन।
राम्रो मेरो चाहनै जिन्दगीभर राम्रो कलाकार बन्न सकौँ भन्ने हो।
अब वर्ल्ड वाइड रूपमा हुन्छ नि अनेक फिल्महरू हेरिन्छ नि, इङ्ग्लिसदेखि लिएर बलिउडकादेखि लिएर चाइनिज कोरियन अनेक हेरिन्छ होइन।
हजुर।
कुनै हेरेर ओहो यस्तो गर्न पाएँ भन्ने हुन्छ नि, नेपालीदेखि लिएर जम्मै त्यस्तो छ कुनै क्यारेक्टर?
धेरै क्यारेक्टरहरू छ नि, धेरै क्यारेक्टरहरू मलाई गर्नु मन लागेको क्यारेक्टरहरू छन् नि। पुरै ट्रान्सफर्मेसनको हिसाबले गर्नु मन छ सिनेमाहरू।
जस्तै म यसो गर्दा त म यार मेरो त मैले एक्टिङ चाहिँ देखाउन पाउँथेँ यार भन्ने खालको फिल हुन्छ नि, छ त्यस्तो
हजुर, धेरै छन्, धेरै छन्, धेरै फिल्महरू बनि पनि सके होइन। एज अ फुल ट्रान्सफर्मेसन भएर सिनेमा गर्न चाहिँ मन छ मलाई।
होइन? होइन, काल्पनिक उसमा चाहिँ यस्तो भनेर एउटा सोचाइ छ कि
अब होइन, त्यस्तो क्यारेक्टरहरू त पछि अब भेटिँदै गएपछि हो होइन, तर आफू आफ्नो आइडेन्टिटीभन्दा अलिकति फरक भएर सिनेमा गर्न चाहिँ मन छ।
अब हामी भनौँ न फिल्म लाइनमा लाग्यो होइन, फिल्म लाइनमा आयो, अब नायक भयो, कलाकार भयो, हुँदै आयो, तर त्यो बचपनको बच्चा हुँदाखेरिको प्रभाव भएर न त्यहाँ हुने हो होइन।
हजुर। हजुर।
आफू बच्चा हुँदाखेरि चाहिँ नि ओ यो हिरोको यस्तो फिल्म आएछ, यस्तो एक्सन भनेर त्यो हुन्छ नि। तपाईँ कसको फ्यान हुनुहुन्थ्यो बच्चा हुँदाखेरि?
बच्चामा सुरुवातमा राज दाईदेखि लिएर भन्दै सबै कलाकारहरू मन पर्थे होइन। स्पेसली श्री दाईको एकदमै फ्यान थिएँ म। श्री दाई, त्यसपछि गएर दिलीप दाईको पनि फ्यान बन्न गएँ होइन। विराज दाईहरू, निखिल दाईहरू आउँदाखेरि उहाँहरूको एक्सनहरू मन पर्यो। त्यस्तै। अब
अब भनौँ न, अब त्यसरी फ्यान भयो, पछि फिल्म लाइनमा आयो, हिरो बन्यो, कलाकार बन्यो भन्यो, ती कलाकारसँग चाहिँ नि स्क्रिन सेयर गर्दाखेरि या भेट्दाखेरिको महसुस हुन्छ नि, अनुभव हुन्छ नि, त्यो नि सेयर गर्नु नि त।
विराज दाईसँग मेरो पहिलो भेट चाहिँ विराज दाईसँग भएको धेरै पहिला, चोभारमा सुटिङ भइरहेको थियो, अनि गएर बोल्न पनि एक किसिमको डर लागिरहेको थियो भनौँ न। अनि मैले दाइ म पनि उतैको भनेको कलेज पढिरहेको थिएँ, त्यही ओठबाट सुरु गरेको कि। अनि त्यो चाहिँ एक्साइटमेन्ट चाहिँ हुन्छ नै। अनि पछि त अब फिल्मी माहौलमा स्ट्रगल गर्न सुरु गरिसक्यो भने सुरु गरेपछि कलाकारहरू भेटिँदै गए, त्यो चिजहरू हराउँदै गयो।
यो फिल्ममा हुन्छ नि अभिनय गर्ने क्रममा, फिल्म सुटिङ गर्ने क्रममा चाहिँ हुन्छ नि अविस्मरणीय घटना हुन्छ नि, त्यस्ता इन्सिडेन्टहरू केही छ?
त्यस्तो त छैन, सबै घटनाहरू सबै सिनेमाहरू मेरो त एकदमै टाइम लिएर सिनेमा भएको हुन्छ नि त, सबै सिनेमाहरूको इभेन्टहरू याद भइरहन्छन्।
सुटिङ हुँदैन ओहो यो कुरो घटना चाहिँ म बिर्सिनै सक्दिनँ भन्ने कुनै घटना घट्छ नि सुटिङको क्रममा क्या, लडेकोदेखि होस् या कमेडी गरे होस्, केही हुन्छ नि कुराकानीहरू केही
होइन, त्यस्तो एक्ज्याक्ट चाहिँ छैनन् मेरो, किनभने पूर्ण सिनेमा हमेसाको हरेक सिन हरेक स्पोटहरू याद छ मलाई, हरेक याद छ मलाई, किनभने पहिलो सिनेमा हो।
याद छ है अहिले नि? त्यत्रो वर्ष भइसक्यो याद छ है?
यस बेला यो मान्छेले यस्तो भनेको थियो है भन्ने पनि याद छ मलाई, किनभने त्यसपछि सिनेमाहरू गर्दै गर्दा सबै राम्रो भयो।
अब गीत सङ्गीतमा कुराहरू होइन, गीत सङ्गीत गर्दाखेरि त्यही बच्चा हुँदाखेरि कुनै गीत नाचिन्थ्यो होला, कुनै याद हुन्छ नि, मेमोरी हुन्छ नि कुनै त्यस्तो चाहिँ गीत सङ्गीत
गीतहरू त धेरै त्यो श्री दाईको गीतहरू प्रायः मन पर्थ्यो मलाई।
हुन्छ, देउसी भैलोतिर यताउतातिर गाउँ गएर नाचिन्थ्यो नि गीतहरूमा,
अनि त्यो श्री दाईको के अरे बाउजूको छमछम भन्ने गीतहरू भए पाहुनाको, अनि तपाईँको अर्को के अरे आफ्नो मान्छे आफ्नो हुन्छको चट्ट रुमाल क्यामा कोटो खल्तीमा, यी गीतहरू त व्यापक नाचियो नि त्यस बेला।
पाहुनाको नाच्यो है गाउँघरतिर त्यतिखेर त्यो गीतहरूमा है।
अनि
अनि के अरे तपाईँलाई हुन्छ नि यस्तो हुन्छ नि यो कलाकारसँग यो नायिकासँग चाहिँ अभिनय गर्न पाए हुन्थ्यो, स्क्रिन सेयर गर्न पाए हुन्थ्यो, त्यस्तो केही छ?
होइन, अहिले नायिकाहरूको भेरिएन्ट भनौँ न एज एन एक्टर डिफ्रेन्ट छ, अब त्यस्तो छैन। उहाँहरू पनि क्यारेक्टरमा काम गरिरहनु भएको छ। क्यारेक्टरमा काम गर्न थालेपछि नायिकाहरू आफ्नो ओन आइडेन्टिटी आफ्नो पर्सनालिटीभन्दा डिफ्रेन्ट भएर काम गरिरहेको हुन्छ। त्यो भएर यो हिरोइन भन्ने भन्दा पनि यो क्यारेक्टर भन्ने चाहिँ भइरहेछ। त्यही भएर त्यस्तो अहिले चाहिँ नायिकाहरूप्रति छैन मलाई।
अब हामी अन्तिममा छौँ होइन, यो बिगुल चलचित्र जुन छ त्यसको बारेमा दर्शकलाई केही उ गरेर यहाँ बिदा हुन केही भनिदिनुहोस् न, प्रमोसन गरिदिनुहोस् केही।
मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। मैले अभिनय गरेको चलचित्र बिगुल यही फागुन 1 गते रिलिज हुँदैछ। यो समसामयिक विषयवस्तुमा बनाएको सिनेमा हो। यसमा इन्टरटेनमेन्ट पाउनुहुन्छ, इमोसन पाउनुहुन्छ र सचेतनाका केही सन्देशहरू पनि छ सिनेमाभित्र, त्यो पनि पाउनुहुन्छ। एकपटक गएर सिनेमा हेरिदिनु होला। बिगुल यही फागुन 1 गते रिलिज हुँदैछ।
हस्, यति समयको लागि धन्यवाद। हस्।
Thank you, thank you so much, thank you.